यहाँनिर यो मोमो ल्याइदिनु भएको छ अहिले चाहिँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 10 जुलाईको दिन म युगान्डाको कम्पालामै छु भने अहिले 10:30 भएको छ भने welcome back to my channel. म आज जाँदैछु यहाँबाट इन्तेबे भन्ने ठाउँ रहेछ, त्यहाँनिर जाँदैछु। जुन युगान्डाको चाहिँ फर्स्ट युगान्डा आउँदाखेरि यदि एयरपोर्टबाट आउनुहुन्छ भने चाहिँ त्यही सिटी हुँदै यहाँबाट कम्पाला आउनुपर्छ। लगभग 40 किलोमिटरको डिस्टेन्समा छ र त्यहाँनिर नै पहिलो इन्टरनेसनल एयरपोर्ट पनि छ र त्यो नै यहाँको एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट हो भने म त्यता साइडतर्फ जाँदैछु र त्यहाँनिर एकजना नेपाली दाईको रेस्टुरेन्ट पनि रहेछ, रमेश कँडेल भन्ने दाई हुनुहुन्छ, उहाँलाई नै भेट्न जाँदैछु म। सो जाउँ, यहाँबाट माइक्रो चढेर जानुपर्ने रहेछ, अहिले जाँदैछु म यहाँबाट। मैले हरिया आलेजीलाई भेटिसकेँ, त्यहाँबाट चाहिँ म यता यो माइक्रो स्टेसन जाँदैछु। एकदमै भिड भाड भएर मैले भिडियो चाहिँ बनाइनँ र म फेरि भरे फर्केर यतै आउँछु। अहिले चाहिँ माइक्रो पार्क जाँदैछु म यहाँबाट। सो यो माइक्रोमा चाहिँ बसिसकेको छु म। यो माइक्रो चाहिँ एकदमै सफा छ कि, एकदमै क्लिन छ। र यो चाहिँ नर्मल हाइवे नभइकन एक्सप्रेस हाइवेबाट जाँदो रहेछ। माथि फ्लाइ एक्सप्रेस छ अगाडि, जस माथि एक्सप्रेस हाइवे भनौँ न। यहाँबाट चाहिँ 5000 सिलिङ रहेछ एन्तेबे पुग्नको लागि र 40 किलोमिटर छ, 1 घन्टामा त पुगिन्छ होला सायद। सो यहाँबाट जाँदैछु म। एकदमै राम्रो लाग्यो मलाई यो सिटहरू, यस्तो अगाडि बस्न मन थियो तर पनि एकदमै सफा छ। अहिले म एन्तेबेमा आइसकेको छु, लगभग 30 मिनटमा म आइपुगेँ। र यहाँको फर्स्ट इम्प्रेसन चाहिँ यस्तो राम्रो छ नि, बाटोदेखि लिएर एउटा फोहोरहरू पनि देखिरहेको छैन कि मैले नर्मली, यस्तो क्लिन छ यो ठाउँ। अनि एकदमै चिसो रहेछ किनभने लेक भिक्टोरियाको नजिकै छ। सो अलिकति 1 किलोमिटर अगाडि नै छोडिदिएछ, त्यही भएर म हिँड्दैछु। तर बाटोघाटो सब यस्तो सफा छ। र ठ्याक्कै म हिँडेर चाहिँ यहाँनिर आइसकेको छु भने यहाँनिर मैले बोर्ड पनि देखिसकेको छु। माथि देख्न सक्नुहुन्छ नेपालया रेस्टुरेन्ट एन्ड बार भनेर। र ठ्याक्कै यो चाहिँ भिक्टोरिया जुन मल छ ठ्याक्कै अगाडि नै रहेछ यसको यतापट्टि साइडमा। यहाँनिर देख्न सकिन्छ यस्तो छ, अगाडि चाहिँ एकदमै राम्रो खालको रहेछ। र म गएर पनि आइसकेँ। अनि त्यसपछि यहाँको रमेशजी हुनुहुन्छ, उहाँलाई चाहिँ सुधीरजीले बोलाउनु भएको रहेछ। सुधीर रुपैलिया, जो यहाँको चाहिँ रिचेस्ट म्यान हुनुहुन्छ यो युगान्डाको। सुधीरजी हुनुहुन्छ, उहाँ चाहिँ नेपालको लागि महावाणिज्य दूत पनि हुनुहुन्छ, यहाँको काउन्सिलर भनौँ न। अनि त्यसपछि नेपालको चाहिँ झन्डा पनि रहेछ कि उहाँको गाडीमा, जुन त्यो देख्दाखेरि चाहिँ मलाई अलिकति प्राउड फिल भयो भनौँ न। अनि त्यसपछि रमेशजीलाई चाहिँ उहाँले बोलाउनु भएको रहेछ, अनि त्यही भएर अहिले जानुभएको छ, एकछिनमा आउनु हुँदो रहेछ। र यस्तो छ यहाँको नेपालया रेस्टुरेन्ट, माथि बस्ने ठाउँ पनि रहेछ र यतापट्टि पनि बस्ने ठाउँ छ, अगाडि सबै थोक छ। अहिले राम्रोसँग म देखाउँछु एकछिनमा। र यो चाहिँ यहाँको बस्ने ठाउँ भयो। यो बस्ने ठाउँ पनि एकदमै राम्रो छ, क्लिन छ, देख्न सकिन्छ। र अगाडि चाहिँ यहाँनिर कलश राखिएको रहेछ, जुन एकदमै नेपालको झल्को दिन्छ यसले चाहिँ। र यहाँनिर मैले एउटा मिसिङ चिज के देखेँ भने एउटा फ्ल्याग भइदिएको भए एकदम बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। नेपालको फ्ल्याग अलिकति अब छ होला यता कतै, तर भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र यो एन्तेबे चाहिँ एकदमै राम्रो लाग्यो मलाई बस्नको लागि चाहिँ, मेरै टाइपको छ, एकदम शान्त छ, पिसफुल छ, कुनै डर छैन, चोरी हुने यताउति हुने कुनै पनि डर छैन, जे होस् एकदमै राम्रो छ। र रमेश कँडेलजी आइसकेपछि चाहिँ तपाईँहरूलाई म भेटाउने छु, उहाँसँग परिचय पनि गराउने छु। सो उहाँ चाहिँ ठ्याक्कै कम्पाला जानुभएको छ, म आज यहाँ आएको, उहाँ चाहिँ कम्पाला जानुभएको छ कि ठ्याक्कै सुधीरजीले बोलाएर। सो वेट गर्दैछु उहाँको।
हाम्रो खाना चाहिँ सँगै खाने प्लान थियो, तर उहाँलाई उता बोलाएर उहाँ गइहाल्नुभयो। खाना पनि यहीँनिर छ, देख्न सकिन्छ। तर मैले खाना चाहिँ उताबाट खाएर आएको थिएँ। र भाँडा हेर्ने हो भने यो पनि उतैको जस्तो छ। र मैले यहाँ चाहिँ चिया खान पाइन्छ भनेर सोधेको, एकदम मिसिङ गरिरहेको छु म चियालाई चाहिँ। सो यहाँनिर चिया बन्दो रहेछ, चिया खाउँ। त्यसपछि सायद भोलि म यहाँबाट निस्किन्छु पनि होला उता रवान्डाको लागि। र हेरौँ के हुन्छ। एकदमै लामो बसाइ भइसक्यो यो कम्पालामा चाहिँ मेरो। यति नेपालीहरू छन् भनेर मैले सोचेको पनि थिइनँ। जस रमाइलो लाग्यो मलाई यहाँ आएर। कस्तो राम्रो ठाउँ कि, एकदमै व्यवस्थित, क्लिन। यसले मलाई यस्तो झलक दिइरहेको छ कि यो एउटा पोखराको जस्तो झलक दिइरहेको छ कि मलाई। उता भिक्टोरिया लेक छ, अनि यहाँनिर लेक साइडमा यस्तो राम्रो खालको रेस्टुरेन्टहरू, होटलहरू यस्तो छ। आनन्द। यहाँनिर यो मोमो ल्याइदिनु भएको छ अहिले चाहिँ। र मोमोको डल्लो पनि एकदमै ठुल्ठुलो छ यहाँनिर। अनि अचार पनि यस्तो मिठो छ नि, यो एक पिस मात्र खाएको नि यस्तो मजा आयो नि यो मोमो खाएर, बेस्ट लाग्यो मलाई चाहिँ यो। यस्तो छ अचार चाहिँ, अचार मिठो मिठो लाग्यो, बेस्ट चाहिँ। यस्तो युगान्डा अफ्रिकामा पनि यस्तो नेपाली स्वाद पाउनु भनेको चाहिँ खतरा नै हो कि, मजा आयो। त्यहाँनिर चाहिँ दाइ अझै आउनु भएको छैन कि, लगभग 4 पनि बज्न लागिसकेको छ। र यहाँनिर चाहिँ एउटा जू रहेछ, यहाँनिर आएको छौँ। उहाँको छोरासँग आएको छु म अहिले। र यस्तो रहेछ Uganda Wildlife Conservation Education Centre, यो चाहिँ एउटा जू रहेछ। र अगाडि चाहिँ बोटानिकल गार्डन पनि छ। र त्यहाँनिर चाहिँ उयो भएको थियो के अरे, रियल टार्जन मुभी छ, त्यसको चाहिँ अलिकति सिनहरू यहाँनिर सुट भएको थियो यो बोटानिकल गार्डनमा, जुन यो चाहिँ 1898तिर खुलेको हो। अनि त्यसपछि यो चाहिँ अफ्रिकाको one of the oldest botanical garden भन्दा नि हुन्छ, त्यति बेलामा बनेको थियो। यहाँ अगाडि यस्तो ठुल्ठुलो जेब्राहरू छ। यहाँभित्र छिर्दाखेरि चाहिँ यो क्यामेरा भिडियो बनाएको चाहिँ 10,000 एक्स्ट्रा तिर्नु पर्दो रहेछ, त्यही भएर मैले त्यो इन्ट्रीमा चाहिँ देखाइनँ क्यामेराहरू र भिडियो पनि बनाइनँ। सो मसँग चाहिँ अहिले रमेश कँडेलजीको छोरा हुनुहुन्छ र म उहाँलाई चाहिँ हल्का इन्ट्रोडक्सन दिन रिक्वेस्ट गर्छु।
हेलो सबैजनालाई नमस्कार, म चाहिँ साहिर कँडेल।
हजुर।
म चाहिँ युगान्डामा उहाँलाई चाहिँ बोटानिकल गार्डन यहाँको चाहिँ जू घुमाउन लिएर आउँदैछु।
हजुर।
सो हामी चाहिँ आज बोटानिकल गार्डन जू घुम्नको लागि चाहिँ हाम्रो साइकल यात्री सरसँग चाहिँ हामी बोटानिकल जूमा आइसकेका छौँ।
हजुर।
सो अब युगान्डाको सरलाई कस्तो लाग्छ?
हजुर।
त्यो चाहिँ अब सरसँग नि बुझौँ है।
अनि तपाईँ यहाँ आउनुभएको चाहिँ कति भयो?
मेरो चाहिँ अलमोस्ट 4 इयर्स चाहिँ क्रस भइसकेको छ।
हजुर।
So I'm running in 5th years.
हजुर। अहिले चाहिँ यस्तो बाटोमा हिँडिरहेका छौँ। एकदमै ठुलो छ यो चाहिँ जू चाहिँ, र तर पनि जनावरहरू चाहिँ अलिकति धेरै देखिरहेको छैन अहिले, अलिअलि मात्रै फाटाफुट्ट देखिरहेको छु। र यहाँनिर चाहिँ पर पर्सन $10 रहेछ, अलिकति
रेसिडेन्ट हुनुभयो भने
महँगै छ। यहाँको रेसिडेन्ट हुनुभयो भने चाहिँ कति $10 हो, नभए चाहिँ $15 रहेछ। र हामी रेसिडेन्ट भनेर छिर्दा पनि केही फरक चाहिँ पर्दो रहेछ, त्यसको लागि यो मोबाइलबाट पे गर्नुपर्छ क्यासबाट भन्दा नि। यहाँनिर चाहिँ एउटा व्हाइट टाइगर छ र यो चाहिँ एकदम बार लाएर राखिएको छ, अलिकति रिसालो हुने रहेछ, त्यही भएर एकदम सुरक्षितका साथ राखिएको छ भने अलिकति यो मैले जुम गर्दा पनि देखिरहेको छैन, एकदमै ठुलो र एकदमै ज्याङ्गो देख्न सकिन्छ, यत्रो ठुलो छ नि।
अर्को बसेको चाहिँ उता छ, यसरी उठेर हिँडिरहेको छ उतापट्टिको चाहिँ। ग्रुपमा भयो भने चाहिँ जसलाई पनि हान्न सक्छ अरे। ग्रुपमा सायद नराख्नुको कारण पनि हुनसक्छ।
र अहिले चाहिँ हामी यो लायन हेर्न जाँदैछौँ र यो चाहिँ 5 बजेपछि चाहिँ बन्द हुने रहेछ। त्यो लायनलाई चाहिँ सेपरेट कोठाभित्र राख्ने रहेछन्, त्यही भएर जाँदैछौँ हामी अहिले। अलिकति ठुलै छ यो त, फर्स्टै ठुलो छ।
Wifi machine is 7777 7 times 4।
अहिले चाहिँ यहाँ हामी लायन हेर्न जाँदैछौँ।
No, wait. One by one.
Sorry, oh my God, कति ठुलो रहेछ। कति तिन चारवटा छ लाइन चाहिँ, र सबभन्दा ठुलो चाहिँ त्यो हो के फेरि।
यहाँको
आमामा कत्रो ठुलो छ भने नि यो। यतापट्टि छ, यतापट्टि अर्को सानो खालको छ एउटा, र यतापट्टि पनि मस्तले बसिरहेको छन् यिनीहरू चाहिँ। जङ्गलको राजाहरू।
एउटा, दुईवटा, तिनवटा, चारवटा चाहिँ बाहिर चाहिँ।
यता हेर भाइ, बाबु यता हेर यार।
You have come a day for female, for males, tomorrow will be a day for females. We separate them just because most of them are bigger than we don't want them to crossbreed. In case of any disease outbreak, it will be easy for them to die. So we do separate them, and also we don't want them to multiply in numbers. That's why we say. एउटा जिस्काउने यस्तो मजाको छ, कस्तो छ भन्दाखेरि त्यो बोलेको एकछिन बोले बोले गरेर त्यो सुन्दैन कि होइन, यति यति ठाउँमा छ होइन, तर लास्ट बोल्दा बोल्दै एकछिन आएर चाक देखाइदिन्छ अनि हिँडिदिन्छ, त्यस्तो छ कि।
हजुर, ए ए र अहिले चाहिँ यहाँनिर चाहिँ के रहेछ भने यो जूमा चाहिँ, यो जू चाहिँ के अरे यो भिक्टोरिया लेकसँग कनेक्ट पनि रहेछ कि, अनि त्यसपछि यहीँनिर बिच पनि छ। सो यहीँनिर चाहिँ हाम्रो डबल भिजिट हुने भयो भन्दा नि हुन्छ। अहिले चाहिँ यो अस्ट्रिच र जिराफको ठाउँमा जाँदैछौँ हामी, र यतापट्टि छ। र यहीँनिर चाहिँ देख्न सकिन्छ लेक भिक्टोरिया, यो चाहिँ अफ्रिकाको सबभन्दा ठुलो लेक।
यो दुइटा हो कि त्यो बजी बजी सरी अझै बजी हरकत गर्छ यिनीहरूको।
अहिले चाहिँ म यो चिम्पान्जीको सेक्सनमा आएको छु र यो देख्न सकिन्छ यसरी खुट्टा चलाएर चिलमा बसिरहेको छ, आनन्दले रिल्याक्स गर्दै बसिरहेको छ, आफ्नो प्रेमिकालाई सम्झिँदै होला। र अर्को चाहिँ यतापट्टि छ,
उता चाहिँ लभ स्टोरी
यतापट्टि जुम्राहरू बसिरहेको छन् जोडीहरू। यतापट्टि यो के गर्दैछ यो,
सुरुमा
यस्तो छ ल। माथि पनि रहेछ नि यतापट्टि। अर्को यो के खाँदैछ। यस्तो ठाउँमा छौँ ल हामी अहिले। एकदमै रमाइलो ठाउँ छ, एकदमै आनन्दको टाइम स्पेन्ड मजाले हुने ठाउँमा छौँ हामी। यो देखेर अझै हाँस उठिरहेछ। अझ हामीलाई नै हेर्दैछ है फेरि। जुम गरौँ न।
अर्को अजिब टाइपको त उता छ कि एउटा सिंह पछाडिबाट भेट्दैन, अगाडिबाट।
र हामी चाहिँ अहिले यो बिचमा जाँदैछौँ जुन लेक भिक्टोरियाको बिच छ, र अगाडि चाहिँ अलिकति फोहोर पानी जस्तो लागिरहेको छ मलाई। र उतापट्टि चाहिँ फेरि आइल्यान्डहरू थुप्रै छ, जुन 3-4 घन्टा लगाएर चाहिँ जान मिल्छ। जे होस् यस्तो फ्रेस हावा आइरहेको छ नि, मजाको रहेछ यो ठाउँ चाहिँ। बस्नको लागि पनि एकदमै रमाइलो छ भने अगाडि रेस्टुरेन्टहरू पनि क्याफेहरू पनि अलिअलि छ, डुङ्गाहरू छ। त्यसपछि यस्तो छ यहाँको बिच। वाउ, एकदम मजाको ठाउँ रहेछ ल। र यति नै हो यहाँको चाहिँ सबै अलिअलि मैले छोटा मोटामोटी रूपमा सबै कुराहरू देखाएँ। र यहाँनिर चाहिँ आज एकदमै धेरै स्टुडेन्टहरू आएको छन्, बच्चाहरू एकदमै धेरै देख्न सकिन्छ। हेलो, यति धेरै छन्। सो हामी चाहिँ यहाँबाट निस्किँदैछौँ, एकदम मलाई ढिला पनि भइसकेको छ र निस्क्यौँ अब।
कति राम्रो कपाल हो बहिनीको। ए रेडिमेड हो। हेलो। अहिले चाहिँ हामी त्यो एरो बिच भन्ने ठाउँमा छौँ र यो पनि लेक भिक्टोरियामै पर्छ। र यहाँको हिस्ट्री चाहिँ के छ भने पहिला चाहिँ यहाँनिर धेरै प्लेनहरू चाहिँ हाइज्याक भएको भन्ने सुनिन्छ र अब हाइज्याक हुँदाखेरि थुप्रै मान्छे मरे पनि भन्ने सुनिन्छ। जुन यहाँको त्यो प्रमाण चाहिँ यस्तो छ, एउटा प्लेन यस्तो अवस्थामा देख्न सकिन्छ। यो धेरै वर्ष पुरानो, अझै पनि यस्तै अवस्थामा छ। यो एउटा भयो, उता पनि एउटा छ, त्यतातिर पनि छ। यहाँनिर चाहिँ जे होस् 3-4वटा छ। ए भित्र पनि जान पाइने, यहाँ पनि एउटा रहेछ। चाहिँ पाइलट चाहिँ यहाँनिर माथि देख्न सकिन्छ र भित्रपट्टि चाहिँ मान्छेहरू अझै छन्। र म चाहिँ उहाँबाट घुमेर यहाँ आइसकेको छु र दाइ पनि यहीँनिर हुनुहुन्छ मसँग। र अब म यहाँबाट निस्किँदैछु। सो दाइसँग एकछिन कुराकानी गरेर म यहाँबाट निस्किहाल्छु, किनभने 5:30 पनि भइसकेको छ, जानलाई 45 मिनट लाग्छ होला। सो दाइलाई भेटेर एकदमै खुसी लाग्यो दाइ।
नमस्ते सरोजजी, thank you.
हजुर, यसो तपाईँको छोटो मिठो परिचय दिनु न।
म चाहिँ रमेश कँडेल, गैर आवासीय नेपाली सङ्घ युगान्डाको 2 कार्यकाल अध्यक्ष रहेर अहिले चाहिँ संरक्षकको रूपमा छु।
हजुर। हजुर। हजुर।
हाल एन्तेबे युगान्डामा चाहिँ सानो रेस्टुरेन्ट नेपालय रेस्टुरेन्ट एन्ड बार भनेर चाहिँ त्यसको सञ्चालकको रूपमा छु अहिले चाहिँ।
हजुर। यो रेस्टुरेन्ट चाहिँ तपाईँले कति भयो खोल्नु भएको चाहिँ?
हामी पार्टनरसिपमा चाहिँ कम्पाला यहाँ गरेर 3जना थियौँ, रमा अर्यालजी, प्रेमजी र म।
हजुर। हजुर। हजुर।
अनि हामी 3जना पार्टनर, 3टा रेस्टुरेन्ट भएपछि चाहिँ सल्लाहले एकदम राम्रोसँग एक घन्टा सम्हालौँ न त भनेर उ गरेर अहिले मैले चाहिँ नेपाललाई नै फोकस दिइरहेको छु।
हजुर। यो चाहिँ तपाईँको आफ्नै हो?
हजुर हजुर।
ए, तपाईँ यहाँ आउनुभएको चाहिँ कति भयो युगान्डा?
म आएको 15 वर्ष जस्तो भयो यहाँ चाहिँ।
अनि तपाईँले आउने बित्तिकै यो खोल्नुभयो कि यो
होइन, यो नेपालै खोलेको चाहिँ लगभग 1.5-2 वर्ष जस्तो मात्रै भयो।
हजुर।
बाँकी अरू ब्रान्चसँग पनि हामीले पार्टनरसिपमा गर्न थालेको चाहिँ लगभग 3 वर्ष जस्तो भयो। त्योभन्दा पहिला म चाहिँ यहीँ यो तपाईँले देखिहाल्नुभयो यो मल, भिक्टोरिया मल, भिक्टोरिया मलभित्र चाहिँ एउटा 5 स्टार होटल छ, Best Western Premier Garden Hotel भनेर।
हजुर। हजुर, भिक्टोरिया मल। हजुर। हजुर।
त्यो चाहिँ बेस्ट वेस्टर्न ब्रान्ड हो, विश्वभरि 6000 जस्तो होटलहरू छन् बेस्ट वेस्टर्नका।
हजुर। हजुर।
त्यहाँ एक्जिक्युटिभ सेफको रूपमा काम गर्थेँ मैले।
हजुर।
अनि त्यो कम्प्लिटली छोडेर मैले रेस्टुरेन्टतिरै फोकस गरेको चाहिँ लगभग 1.5 वर्ष जस्तो मात्रै भयो।
अनि तपाईँ यस्तो युगान्डा जस्तो मतलब देशमा चाहिँ जुन हामीले अब सुनेका पनि थिएनौँ, यस्तो देशमा त्यति बेलामा त्यति पुरानो टाइममा कसरी चाहिँ आइपुग्नु भयो त?
ए सुन्दाखेरि चाहिँ अलि कस्तो कस्तो लाग्ने चाहिँ विषय हो यो।
हजुर।
धेरै साथीहरूले क्वेसन गरिरहनुहुन्छ।
हजुर।
म आएको चाहिँ यहाँ मेरो मित ज्यूले चाहिँ काम गर्नुहुन्थ्यो कम्पालामा, उहाँकै थ्रु आएको हो।
हजुर। हजुर। हजुर।
उहाँ चाहिँ अहिले जापानतिर जानुभयो, बिनाराम खरेल भन्ने।
हजुर। हजुर।
त्यसपछि म चाहिँ यतैको यतै नै छु।
तपाईँको नेपाल घर कहाँ भन्नुभयो, पुर्ख्यौली?
नेपाल घर गुल्मी, म जन्मेको चाहिँ गुल्मी हो।
हजुर।
अब पुर्ख्यौली नै भन्नुपर्दाखेरि चाहिँ हामी बागलुङबाट झरेको, बुवाहरू चाहिँ बागलुङबाट आउनुभयो।
ए हजुर। अनि तपाईँको यो रेस्टुरेन्टमा चाहिँ मोस्टली यहीँको लोकलहरू आउँछन् कि मतलब बाहिरकोहरू?
यहाँ सबै मिक्स गेस्टहरू मैले प्राप्त गरेको छु।
हजुर।
जस्तो युएनमा काम गर्ने साथीहरू हुनुहुन्छ, टुरिस्टको रूपमा आउने, लगभग यो त टुरिज्म कन्ट्री हो, त्यो हुनाले टुरिस्टहरूको आवात जावत भइ नै रहन्छ।
हजुर। हजुर। हजुर।
गोरे साथीहरू, यहीँको स्थानीय साथीहरू, सबै खालको कस्टमरहरू चाहिँ यहाँ मिक्स छन्।
हजुर। ए अनि तपाईँले यहाँनिर चाहिँ थुप्रै नेपालीलाई पनि हेल्प गर्नुहुँदो रहेछ। यहाँ उहाँ चाहिँ एनआरएनको 2 वर्ष कार्यकाल सक्नुभएको र अहिले पनि कुनै नेपालीलाई चाहिँ गाह्रो साह्रो पऱ्यो भने उहाँ आफैले हेल्प गर्नुहुन्छ। र म आफै पनि यहाँनिर आउँदाखेरि चाहिँ मेरो बस्ने व्यवस्था चाहिँ उहाँले नै गरिदिनु भएको हो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सरोजजी।
हस्, अनि यदि तपाईँहरू पनि युगान्डा आउँदै हुनुहुन्छ भने अनि यो एन्टबे भन्ने ठाउँ चाहिँ यही नै हो यहाँको इन्टरनेसनल एयरपोर्ट र नजिकै छ यो नेपालय भन्ने रेस्टुरेन्ट। यहाँ आएर नेपाली खानाको टेस्ट गरेर त्यसपछि कम्पाला जान सक्नुहुन्छ। र यहाँबाट म पनि निस्किँदैछु, 5:30 भइसकेको छ। अब म कम्पालाको लागि निस्किन्छु यहाँबाट। एकदम पुरै बेलुका भइसकेको छ। अहिले म यो कम्पालामा आइसकेको छु र म हरि आले जी दाइलाई भेट्न जाँदैछु। यहाँबाट 500 मिटर रहेछ। र मैले चाहिँ यहाँ हरि आलेजीलाई पनि भेटिसकेको छु। उहाँले पनि हो मलाई यहाँनिर बस्ने व्यवस्था मिलाइदिनु भएको। रमेश कणेलजीले उहाँलाई भन्नुभयो र उहाँले चाहिँ अर्को दाइलाई भनेर म बसिरहेको छु। र उहाँको पनि तपाईँहरूलाई म छोटो परिचय दिन्छु। यसो तपाईँको छोटो मिठो परिचय दिनु त।
नमस्ते, म हरि आले, मेरो घर स्याङ्जा जिल्ला सापाकोट नगरपालिका वार्ड नम्बर 6 है।
हजुर।
हाल म युगान्डा रुपैलिया ग्रुपमा काम गर्दछु, एज ए हेड अफिसमा काम गर्छु म अहिले होइन।
हजुर हजुर।
अनि म यहाँ युगान्डामा आएको अहिले हालै 10 साल जति भयो भनौँ होइन।
हजुर।
अनि खासै नराम्रो पनि छैन। अब इन्भाइरोमेन्ट हेर्दा, बाहिरको इन्भाइरोमेन्ट हेर्दाखेरि राम्रो लाग्छ यहाँको मान्छेहरू अनि पब्लिक यहाँको जति वातावरण छ सबै राम्रो लाग्छ मलाई।
हजुर हजुर। हजुर।
अब खतरा भन्नु त आफू जस्तो लाइनमा होइन त्यही अनुसारले खतरा भन्ने हो।
हजुर।
मान्छेले भन्दाखेरि खतरा छ, यस्तो छ, एबिसी गरेर जोड्नुहुन्छ, त्यसको लागि खासै खतरा जस्तो लाग्दैन, किनकि हामी अधै बाटोमा खतरा बाटोमा हिँड्यो भने खतरै देखिन्छ होइन।
हजुर हजुर।
अब हामी अहिलेसम्म त्यस्तो कहिले कहिले हुन्छ, बाइक बेला बेलामा भइरहेको छ इन्सिडेन्टहरू, अब अट्याकहरू भइरहेको छ, तर त्यस्तोमा कि त्यो रेगुलरली चाहिँ हुँदैन होइन।
हजुर। हजुर।
अनि यहाँको वातावरण हेर्दाखेरि सबभन्दा राम्रो भन्दा मौसम राम्रो छ यहाँको।
हजुर।
कहिले गर्मी धेरै हुँदैन, चिसो पनि धेरै हुँदैन, अनि पानी परिरहेको हुन्छ।
हजुर।
र अब यहाँ हामी काम गर्ने मान्छेहरूलाई त्यस्तै जहाँ पनि काम राम्रै छ भनौँ, खासै त्यस्तो कम्प्लेन पनि छैन।
हजुर। ए हुन्छ।
अब सर्टिफाइड पनि हुँदैन, सेक्रिफाइड लाइफ भनेको सेक्रिफाइड होइन, कहिले पनि मान्छेलाई सन्तुष्टि हुँदैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि जे छ हामी त्यसमै सन्तुष्टि हुनुपर्छ भन्ने।
उहाँलाई धेरै धेरै धन्यवाद। मेरो बसाइ उहाँले नै व्यवस्था गरिदिनु भएको थियो। यो छोटो मिठो परिचय, किनभने एकदम नोइज पनि आइरहेको छ यहाँ, गाडी पनि एकदम गुडिरहेको छ अनि उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ। बिहान 8 बजीदेखि बेलुकासम्म एकदम बिजी भएकोले कारणले गर्दा म यहाँ 5 दिन बसेँ, तर पनि भेट हुन एकदमै अलिकति व्यस्तताको कारणले अलिक सम्भव भएन। सो दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल thank you very much है। हाम्रो शरद भाइलाई आफ्नो यात्रा, यो विश्व यात्रा गर्नुपर्छ होइन, अझै पनि सफलताको शुभकामना गर्छु।
हस्। हजुर। हजुर।
अनि आफ्नो सुस्वास्थ्य कामना गर्नुहोस् होइन, सुस्वास्थ्य ख्याल गर्नुहोस्।
हजुर। हजुर। हजुर।
अनि जहाँ हिँडे पनि राइडिङ गर्दाखेरि आफ्नो बहुत टेक केयर गर्नु, be safely with the safety होइन।
हजुर।
रोड सेफ्टी भनेको एकदम इम्पोर्टेन्ट छ।
हजुर। हजुर।
अनि आफ्नो हेल्थको धेरै ख्याल गर्नु होला होइन, हुन्छ नि, take care your health and be safely, take care your health and keep safe yourself.
हजुर। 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 हजुर।
The safety is important है।
okay. हजुर।
अब सेफ्टी भनेको एकदम इम्पोर्टेन्ट छ।
हजुर।
अनि जहाँ राइडिङ गर्दाखेरि आफ्नो एकदम ख्याल गर्नुहोस्।
हजुर।
ए हाम्रो शुभकामना छ, आफ्नो सुस्वास्थ्य ख्याल गर्नुहोस् होइन, एकदम शुभकामना छ हजुरलाई, अझै अगाडि बढ्दै जानु है।
हजुर। हस्। तपाईँलाई तपाईँको पनि बसाइ यहाँनिर एकदमै राम्रो होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ जहाँनिर गाउँमा घुमेको भिडियो पोस्ट गरेको थिएँ र त्यसमा चाहिँ थुप्रै कमेन्टहरू देखेको थिएँ मैले, मतलब 3-4 जनाको एकदमै हुन्छ नि नबोल्यो भने चाहिँ धेरै आरोप लाग्छ भन्ने हिसाबले म यो भिडियो बनाउँदैछु अहिले चाहिँ। र एउटा आफ्नो कमन सेन्स युज गर्नुपर्छ कि एउटा दिमाग युज गर्नुपर्छ आफ्नो। एक त यस्तो युगान्डा जस्तो देशमा, यस्तो अफ्रिकी मुलुकमा तपाईँलाई कसैले पनि घर लगेर खाना खुवाउने यताउति गर्दैनन् के। मैले यदि हेल्प गरेको थिइनँ भने तिनीहरूले घर लाने खाना खुवाउने यताउति यहाँ कसैले पनि गर्नेवाला छैन। बरु एसियामा घर लाने पैसा नलिने यताउति त्यो एसियामा होला, तर अफ्रिकामा हुँदैन। सबै मान्छेहरू एकदमै मनी माइन्डेड छन्, सबैलाई यहाँ पैसा चाहिन्छ र पैसा बिना यहाँ कसैले पनि गर्दैन। त्यो दिदीलाई मैले पैसा दिएर त उहाँले त्यत्रो घर लगेर अनि त्यसपछि मलाई घुमाउनु भयो, यताउति गर्नुभयो। मैले पैसा नदिने हो भने त त्यो गर्दैनन् उनीहरूले, कसैले पनि गर्दैन थिए कि। त्यो त अलिकति आफ्नो दिमाग त युज गर्नुपर्छ नि। त्यत्तिकै हावातालमा त्यत्रो कमेन्ट लेखाएको छ कि मैले पैसा दिइनँ, मैले हेल्प गरिनँ, मैले गोफन्डमीबाट उठाएको पैसा नि म आफैले खाइरहेको छु एन्ड then यताउति भनेर कमेन्ट गरेर देखिरहेको थिएँ कि मैले। एउटा गुरुङ दाइ बाहेक अरू प्रायले चाहिँ त्यस्तै कमेन्ट गरिरहेको देखिरहेको थिएँ। सो यिनीहरू नै हो कि मोस्टली छेपारोहरू, प्रचण्डभन्दा बढी छेपारोहरू चाहिँ यिनीहरू नै हो। सोसियल मिडियामा चाहिँ आफूलाई एकदम राम्रो देखाउने होइन, अनि त्यसपछि रियल लाइफमा चाहिँ यिनीहरू एकदम सेट नै हुन्छन् कि। मलाई भ्युवर्सलाई यस्तो भन्दाखेरि चाहिँ मलाई कुनै पनि अप्ठ्यारो छैन, किनभने 30-40 जनाहरूले हेर्छन्, तीमध्ये 2-3 जनालाई यसरी भन्दाखेरि यसरी रिप्लाई दिँदाखेरि कुनै पनि अप्ठ्यारो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। त्यो दिदीलाई लगभग मैले 50,000 दिएको थिएँ। अनि 50,000मा चाहिँ ट्रान्सपोर्टेसन यताउति भनेर मैले उहाँलाई दिएको थिएँ। र त्यही 50,000बाट उहाँको भाइले पनि, भाइ हो कि दाइले पनि इन्कम गर्नुभयो कि 40 कति 20,000 जति हामीलाई ल्याउने लाने गरेर बोडाबाट इन्कम गर्नुभयो उहाँको भाइ कि दाइले। त्यो 50,000बाट 20,000 उहाँको भाइलाई नै इन्कम भयो। अनि त्यसपछि मैले उहाँलाई छुट्टै 10,000 पनि दिएँ। कति 40,000 रुपियाँ सबै ट्रान्सपोर्टेसनको भएको थियो। अनि त्यसपछि 10,000 रुपियाँ, 10,000 एक्स्ट्रा मैले उहाँलाई राख्न दिएँ। मलाई फिर्ता दिनुभएको थियो सबै पैसा। मैले अगाडि नै उहाँलाई 50,000 दिइसकेको थिएँ, जुन कुरा मैले भिडियोमा पनि भनिसकेको थिएँ कि मैले पैसा दिएको छु, आजको खर्च सबै म बिहोर्छु भनेर मैले भनिसकेको थिएँ भिडियोमा अगाडि नै। कतिले स्किप गरेर हेर्छन्, पुरा हेर्दैनन्, त्यो चाहिँ आफ्नो ठाउँमा छ। सो मान्छेलाई चाहिँ के लाग्छ भने मतलब भिडियोमै देखाउनु पर्ने कि ल मैले पैसा दिएको छु है, मैले दान गरेको छु है भनेर चाहिँ भिडियोमै देखाउनु पर्ने के। अब त्यस्तै खालको छन् कि यिनीहरूको मतलब यिनीहरूलाई अलिकति मतलब के लाग्छ भने अलिकति यो तिमीहरूको, म भन्छु यो तिमीहरूको जनरा नै होइन कि यस्तो भिडियो, मतलब तिमीहरूको आइडल नै त्यो कार्की भाइ अनि त्यसपछि त्यो थापा मगर एकदम टक्सिक भिडियो हेर्छौ नि, तिमीहरूको आइडल त्यो हो कि यो भिडियो होइन। खासमा यो भिडियो तिमीहरूको लागि हुँदै होइन कि एकदम जेन्युन भ्युवर चाहियो हो मलाई त एकदमै हुन्छ नि। खालि त्यो सहयोग गरेको देखाउनु पर्ने यताउति केही छँदै छैन नि। मतलब हेल्प त नर्मल्ली म गरिरहेको हुन्छु नि, मैले जसरी हेल्प गरिरहेको हुन्छु नि त्यसरी नै पाइरहेको हुन्छु कि, नत्र मैले पाउँदिनँ थिएँ नि त। मैले कसैलाई हेल्प गरिनँ भने मैले कुनै पनि हालतमा पाउँदिनँ कि। युनिभर्सले यसरी नै काम गर्छ। मैले यदि हेल्प कसैलाई गरिरहेको छु भने मलाई नै हेल्प भइरहेको छ कि। अस्ति मैले एकचोटि पसलमा छिरेको थिएँ युगान्डामा, अनि त्यसपछि त्यहाँनिर मैले कोक खाएको थिएँ, खाएर बसिरहेको थिएँ। दुईवटा बच्चाहरू आएको थियो कि, दुईवटा बच्चाहरू कति एउटा कोइन लिएर आएको थियो, अनिखेर के किन्नलाई आएको थियो, अनिखेर साउनीले पैसा पुगेन भनेर अनिखेर फर्काइदिए कि। अनिखेर म त्यहाँ हेरेर बसिरहेको थिएँ, अनि मलाई नरमाइलो लाग्यो कि। अनि त्यसपछि मैले बोलाएर अनि त्यसपछि तिनीहरूको पैसा उनीहरूलाई राख्न लगाएर अनि सबै पैसा म आफैले तिर्दिएर त्यो मन्दाजी हो कि के हो एक एकवटा किनिदिएर अनिखेर मैले पठाइदिएको। म यहाँनिर यति गरिरहेको हुन्छु नि, यति सहयोग गर्न खोज्छु नि, म त चाहन्छु कि मेरो लाइफभरि जिन्दगीमा कोही पनि मान्छे भोको नसुतुन् के, त्यो सोध्छु म चाहिँ। अब मान्छेलाई देखाउनै पर्छ सोसियल मिडियामा, त्यो चाहिँ अब त्यो म सकेसम्म गर्न चाहन्न। को कुरा मेरो भिडियोमा चाहिँ मोस्टली म बोलिरहेको देखिन्छ होइन। त्यसपछि मैले नेपाली दाजुभाइहरू भेटेँ भने सकेसम्म मैले क्वेसन सोध्ने, एकदमै फर्मल्ली बोल्ने मात्रै हुन्छ कि म त्यस्तो चटकहरू यताउति म केही गर्न सक्दिनँ, त्यो मेरो नेचरमा पर्दैन र म मेरो कम्फर्ट जोनभन्दा बाहिर अलिकति जान सक्दिनँ। त्यही भएर क्वेसनहरू सोध्ने, अलिकति हाँसो ठट्टा गर्ने त्यति हो कि। त्यो धेरै एक्स्ट्रा चटकहरू हुन्छ नि त्यो म अलिकति गर्न सक्दिनँ क्यामेरामा। यो त आफै सोच्नुपर्ने कुरा हो कि यस्तो अफ्रिका जस्तो देशमा कसैले काहीँ पनि केही पनि गर्नेवाला छैन कि, केही गर्नेवाला छैन। यो पैसा दिएपछि मात्रै अनिखेर यहाँको यिनीहरूको टाइम यताउति किन्न सकिन्छ। सो अनि अर्को कुरा चाहिँ के हो भने नि, तपाईँले जे सोच्नुहुन्छ त्यही नै त्यो तपाईँहरूको लाइफ रिफ्लेक्ट हुन्छ के। मैले दिनभरि राम्रो सोचिरहेको हुन्छु, मैले लगभग वर्षैभरि नै राम्रो सोचिरहेको हुन्छु। त्यही भएर मलाई यो जति पनि मैले 16-17वटा कन्ट्री घुमेँ, एउटा पनि अलिकति नराम्रो एक्सपिरियन्स, ठुलै खालको नराम्रो एक्सपिरियन्स एउटा पनि भएको छैन कि। एकदमै हरेक दिन ल पुलिस स्टेसनमा बास मिलिरहेको हुन्छ, सबै थोक राम्रो भइरहेको हुन्छ के। हरेक दिन राम्रो भइरहेको हुन्छ, हरेक दिन पुलिस स्टेसनमा बास मिलिरहेको हुन्छ, कसैले कसैले न कसैले केही गरि नै रहेको हुन्छ कि सहयोगहरू यताउति, किनभने मैले पनि कसैलाई राम्रो गरि नै रहेको हुन्छु। जे गर्नुहुन्छ त्यही नै पाउनुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ तपाईँको दिन पनि त्यही अनुसार बित्छ। तपाईँले जस्तो भिडियो हेर्नुहुन्छ तपाईँको दिमाग पनि त्यस्तै हुन्छ। सो तपाईँको सधैँ सबैलाई सधैँभरि सोसियल मिडियामा नराम्रो भन्ने बानी छ, यताउति छ भने नि एकचोटि अप्रोच चेन्ज गरेर हेर्नुहोस् के, एकचोटि आफ्नो वे चेन्ज गर्नुहोस्, त्यसपछि आफैले फरक पाउनुहुनेछ के। हरेक कुरामा पोजिटिभ देख्नुहोस्, त्यसपछि फरक तपाईँको दिमागमा आफै आउनेछ के automatically. Thank you so much for watching. Video मन परेमा सब्सक्राइब गर्नुहोला। धन्यवाद। म यस्तो नेचरको पनि होइन, तर रिप्लाई दिनु चाहिँ पर्ने रहेछ, बोलेन भने चाहिँ केही पनि हुने रहेनछ भन्ने सोचेँ मैले, त्यही भएर यो भिडियो बनाएको मैले। So I'm sorry.